खाने खालको त मान्छे मैले कोही देखिनँ त अरू त।
अब यो यहाँनिर भात चाहिँ बसाइएको छ। बुहारी आज विशेष अचारमा हुनुहुन्छ। अनि यहाँ राँगा काट्दैछौँ। 70 किलो छ राँगाको, 20 किलो छ सुँगुरको। राँगा नचल्नेलाई दुईवटा भान्सा, कुखुराको मासतिर व्यवस्था हुन्छ। खर्सीको यहाँनिर बनाउँदै हुनुहुन्छ लन्चको लागि। लन्चको लागि लु ठिक छ। बाङ्गाको फेरि खतरा छ कुकिङ स्किल चाहिँ। जग्गा थर्किनु पर्यो बुहारी, डुङडुङ कुट्दाखेरि हो त्यसरी। टपरी बाँड्नुहुन्छ, लु टपरी बाँड्नुहोस्। म पानी ल्याउँछु है, टकटक अगाडि राखिदिनुहोस्, भात लाउँदै आउँछु है। हजुर सुप राखौँ, सुप। आजको हाम्रो गुन्यु चोला उसाना अनि उसानाको साथी मन्सरी। कस्तो लागिरहेछ उसाना?
राम्रो।
राम्रो लागिरहेछ। हामी चाहिँ उसाना बहिनीको गुन्यु चोलीको लागि पहिलो विधि गर्दैछौँ। यो बिहान भतेर जानुको लागि, आगो भतेरमा आगो फुक्नुको लागि यो विधि गरिन्छ, चुल्हाहरूको पूजा गर्नुको लागि। अनि हामी जाँदैछौँ यहाँ विधि गर्नुलाई भतेरतर्फ। ल ल है बिस्तारै है, बिस्तारै। अनि टोलीहरू ठिक छ नि केटा? ठिक छ। अनि यो दियो, कलश, पानी, भाँडा, चामल, दाउरा सबै जोडी जोडी बनाएर बोक्नुपर्छ। मेरो भागमा चाहिँ दाउरा परेको छ, म दाउरा बोक्दैछु। चामल, दियो, कलश कन्याकेटीले बोक्ने, अगाडि हिँड्ने। अनि अब यहाँ चुल्हा हुन्छ भात पकाउने, चुल्हाको पूजा गर्नुपर्छ, कन्याकेटीहरूलाई टिका लगाइदिनुपर्छ। त्यो पछि गुन्यु चोलाको विधि सुरु हुन्छ। ल हाम्रो यहाँ छ भतेर चाहिँ है। हिजो हामीले आएर यो बनाइराखेको चुल्हाहरू। ल ल है, बिस्तारै है, बिस्तारै है। बाटो हाइवे बनाउनुपर्छ। ल यसरी हामी चाहिँ अब आउँदैछौँ है। यहाँ चुल्हा चाहिँ अब ढुङ्गाको हुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ यहाँ सजिलोको लागि भनेर यसरी ओदान गाडिएको छ।
ए मै कि हाम्रोले
ल
हाम्रोले कि
हजुर आशिक के दिनुहुँदैछ मामा?
दुई खेप
हट त्यसो त नभन्नु न हौ।
पर्नुपर्छ मजाले के को तोरासँग
के भन्दैछ यो?
ठेट अहिले त
भयो होला, भयो होला। 3 खेप हुन्छ अहिले।
लु भयो भयो। लु हात दिनुहोस् अनि।
कलश पनि घुमाउनु
पैसा दे
ए पैसा रेडी छ मामा?
छोड्ने छैन है।
गोजीमै फर्काउनु खोज्दैछ क्या बुढोले।
कि नाफा पो झिक्दैछस् है?
छैन छैन, दुईवटा गोजीमा
ठिक्का ठिक्का गरेको नाफा झिकिस् भन्दा
पुरै राख्नु भएको रहेछ, ठिक ठिक मिलाएर।
ठिक्का ठिक्का अघि बनाएको नि त, नाफा झिकिस् भन्नु।
माइजूले मनमा नै दिनुहुँदैछ आशिक।
म त जान्दिनँ भन्छ,
ल ठिक छ, मनमा नै दिनु भएको हो।
बाँसको काटेको छैन।
लु ए ल त विधि हो नि त हामीलाई चाहिएको होइन देमा।
विधि त भयो नि त।
अब फेरि पैसा झर्छ यताबाट पनि, तिमीहरू त धनी भएको छ हो। हरियो झरिगयो नि यताबाट त। हे तेरेका अहो ल खाने नै दुनामा हो नि अहिले त।
च्यास्सै। लु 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 बाबा।
खै यता हेर्नुहोस् त, लु त सगुन बजाउनुहोस् न।
दुनामा खुवाइयो एकदम ठिक हुन्छ के। यो रोटी पनि खानुपर्छ।
ठिक छ नि होइन? खै ले सगुन त खानुपर्छ त। ल सबैले भन्नु ठिक छ मामा?
लु ठिक छ।
चलाउनुहोस् त।
खाने खालको त मान्छे मैले कोही देखिनँ त अरू त।
अब यो
यो दुईटा मैले लिएको हो।
खतरा खतरा छ है बाबा। तिमीहरू खाऊ न, ए खाऊ न त।
बिहानै नखानेमा
कसरी घोच्छ र? कसको धेर झऱ्यो पैसा? पैसा कसको धेर? कति लड्छ? कति रुपियाँ भयो त्यो गल्ना त? गर्नु न, गर्नु त कति भयो? गर्नु न। 100, 140। ओहो धनी मान्छे उता। 140। सन्जिला पनि 140 हो। खै हेरौँ, अलिक धेर पर हो। बराबर है, हिसाब गरेरै दिनुभएको रहेछ है, बराबर। ओरिजिनल आइडिया होइन, ओरिजिनल आइडिया।
ओरिजिनल
यो लगाएपछि धुनु सजिलो हुन्छ भाँडा टक्क होइन, लेवा लगाएपछि।
भोलि पर्सि
भात बसाउने हो लेवा लाएर।
खोजौँ भने कहाँ खोज्न, आगै बलेको छैन।
ए ल ठिक छ ठिक छ। सुरु भयो है हाम्रो। यहीँ बसाइदिउँ दाजु। ल हामी तरकारी काट्दैछौँ। यहाँ राँगा एरिया हो। दाजु तपाईँ हुँदा पल्टिनु होला है। अनि यहाँ राँगा काट्दैछौँ। 70 किलो छ राँगाको, 20 किलो छ सुँगुरको। राँगा नचल्नेलाई दुईवटा भान्सा, कुखुराको मासतिर व्यवस्था हुन्छ। खसीको यहाँनिर बनाउँदै हुनुहुन्छ। अनि भात यहाँ पाक्दैछ। यहाँनिर भात चाहिँ बसाइएको छ लाइनै है। अनि यो भात उचालेपछि तिउन पकाइन्छ। खसी बनिँदैछ? ए लु ठिक छ ठिक छ ठिक छ। अहो बेसार दलेर ल लु राम्रो बनाउनुहोस् है राम्रो। के गर्दैछौ तिमीहरू? साग धुँदैछौ? अनि ल हाम्रो बुहारी आज विशेष अचारमा हुनुहुन्छ। अचार चाहिँ खुब राम्रो भयो जस्तो छ बुहारी।
अब परे चाखेपछि थाहा हुन्छ काका कस्तो हुन्छ।
लु अचार बन्दैछ यहाँ। नोसन मामा तपाईँ के बनाउँदै हुनुहुन्छ? अचारमा हेल्पर हो? हाम्रो बुहारीले भन्नुभएको खुरुखुरु मान्नुहोस् है। के के ल्याउनु भन्नुहुन्छ? खोर्सानी नुन है बाबा। ल ठिक छ। अनि
भन्दा भनेको कहाँ सेतो हुन्छ।
यो अहिले पकाउने हो? ल ठिक छ। ल तरकारी मासुको होइन, मासुको तिउन हो बाबा। अहिलेको लागि यो चाहिँ बिहानको मर्निङ हाम्रो लन्चको लागि यहाँ तयारी हुँदैछ है छुट्टै घरमा। अनि बाबा ग्रेभी वाला बनाउँदै हुनुहुन्छ
ग्रेभी हुँदैछ भर्खर लन्चको लागि।
लन्चको लागि? ल ठिक छ। बाबाको फेरि खतरा छ कुकिङ
तालिम प्राप्त नि म त।
स्किल चाहिँ हो। अनि बिहानको लागि यो चाहिँ
यहाँ त्यहाँ बिस्तारै कम धेरै होइन।
जग्गा थर्किनु पर्यो बुहारी डुङडुङ कुट्दाखेरि हो त्यसरी हो। लु धेर धेर पोखियो बुहारी बाहिर, बिस्तारै बिस्तारै।
दाजु त नबनाउनु।
छोपको अचार हो बुहारी।
हजुर
लु
दाजु त
ल यसरी हाम्रो चाहिँ उसाना बहिनीको गुन्यु चोलीको लागि बिहानै हामी जुटेर तयारी गर्दैछौँ। मामा केही छ भन्नु?
छैन हो, एकदम रमाइलो लागिरहेको
कस्तो लागिरहेछ तपाईँको छोरीको गुन्यु चोला हुँदैछ आज? रमाइलो लाग्छ? यस्तो लाउनु भएको छैन यस्तो त खोया बिर्के त नलाउनुहोस् है आज चाहिँ।
छैन आज, नलाउने आज।
अनि बाटो बनाउँदै हुन्छ लु काका, बाटो राम्ररी बनाओस्, भरे पाहुनाहरू नलड्नु भएस् है। तल लाने हो कति बोराको?
ननेको आमा, ओइ ननेको आमा, यो प्याज काटेको त तलको लागि होइन?
खोइ म लगिदिन्छु, लु म लगिदिन्छु। यसले लु बोक्न त केटा, लु तल पुरा है त ल। ए बिस्तारै पक पक लु
के अझै लगाऊ हो?
ल होस् यति नै पुग्छ होला। छनुवा है यो चाहिँ उम्माक।
हजुर यो छनुवा हाम्रो उम्मा त्यो हाम्रो कोदोको जाँड।
लु एकदम कोदोको जाँड
यो चाहिँ फेरि भाइ 3 वर्ष अघिल्लो नला बुढो न बुढो। अनि
छिप्पेको जाँड भन्दा छिप्पेको किलेन रहेछ है भाउजू।
किरण पो झन् छिप्पेछ खोइ नि सोली पो।
लु हुन्छ अब लाएर म लगिहाल्छु।
बोजू सोली ल्याउनु हुँदै।
आऊ केटा आऊ आऊ ल
दामी दामी दामी।
आऊ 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 लड्ला रक्सी ल्याऊ, रक्सी रक्सी ल ल।
यो अनि गिलास चाहिँ
गिलास तल दुनामा खानुपर्छ है, तिमीले गर्नुपर्छ।
हामी बाँच्छौँ
मेरो पछि पछि आउने है नछुटी। आऊ केटा लाइनमा आऊ, लाइनमा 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 आऊ।
लाइनमा हिँड्नु।
ल बसौँ ल बसौँ भात खानु। महेशले सर्भिस गर्ने हो, सर्भिस गर्ने हो महेशले।
महँगो तपाईँ चाहिँ
ल धन्यवाद धन्यवाद।
एक हातले भयो।
हामी भात खायौँ। ल ठिक छ ठिक छ ठिक छ। हामी भात खायौँ। बिहानको लन्च खाने बेला भएको छ।
बङ्गुर यो बसिराख्नु। ल्याउनु रहेछ उहाँ। यो चाहिँ बस्दिनु नि। होइन, उहाँ ल्याउनु रहेछ।
खाना पनि हुन्छ अरे यो। मिठो मिठो है फुपा। लु फुपा लु है त।
हुन्छ लु ल,
लु खाउँ है फुपा। ल
तपाईँ राँगा म बङ्गुर, अब हाम्रो भान्सा मिलेन भन्दा
म राँगा, तपाईँ सुँगुर। भान्सा मिलेन तर छेउछेउमा बसेको छौँ। ल ल
हस्।
ल।
बफ करी तयार हुँदैछ है हाम्रो। कस्तो छ कान्छा, घोप्टाउने हो?
होइन दाजु, फोहोर छ मुनि भएर।
फोहोर छ मुनि?
हजुर,
ल ल ल
सिस्टम यही ठिक होला।
ल ठिक छ। यदि दुई करायो भने त हाम्रो सबै मासु पफमा त
दुई हो दाजु, यति के हो।
यति हो। अब पर्क एक कराई हुन्छ, अनि मटन त्यहाँ हुन्छ, चिकन घरमा हुन्छ, त्यति भएपछि पुग्छ। भेज पनि घरमै हुन्छ माथि।
तर त्यो सानो दाबिलो मात्रै क्या।
मामा के गर्नुहुँदैछ?
यो मैले यो तरकारी चलाउने छुट्टै के छालाम छुलुम हुन्छ भनेर नयाँ के एकदम गर्नु खोजेको होइन। यहाँ जुस पस्छ भनेर यसो केलाउँदै गरेको।
डाबिलो बनाउनु हुँदैछ?
डाबिलो हो एकदम यो चलाउने तरकारी के सब्जी।
ओहो
रायाको छुट्टै के भएर छालाम छुलुम हुन्छ।
हो लु
अनि त्यसरी के यो जुसहरू पस्छ मान्छेलाई भरे होइन।
लु हो
घाँटीमा अड्क्यो भने त राम्रो हुँदैन नि त।
हो नि, नराम्रो हुन्छ नि।
यसलाई चाहिँ एकदम राम्रो बनाउनु फुर्किनुपर्छ के तपाईँको।
लु लु फुर्किनुहोस् है त। लु अच्छा, आउँदैन छैन अनि।
डाडु नै भएन के।
ल चाख्नुहोस् त,
तेल मात्रै होला त।
नुन लाउनुपर्छ। ऊ त्यो राँगाको चाख्नुभयो? राँगाको रेडी भयो सुप?
त्यसको आधी लगाइदिन्छु है।
आम्मामा धुवा धुलो आएको छैन भाइ पानी? सफा भयो, क्लिन भयो, लेदो आएको छैन नि अहिले त।
निन्जा टेक्निक जानुभएको थियो।
ठिक छ ल। पाहुनाहरू आउने क्रम चाहिँ जारी छ, टिका लाउने काम भइरहेछ, यहाँ सगुन निक्लिरहेछ, प्रक्रियाहरू चलिरहेछ। भात खानु आउँदै हुनुहुन्छ पाहुनाहरू होइन। हामी रेडी छौँ भात पकाएर, अब हामी भात दिन्छौँ। दाजु तपाईँ पानी बाँड्नुहुन्छ कि टपरी बाँड्नुहुन्छ?
टपरी
टपरी बाँड्नुहुन्छ? ल टपरी बाँड्नुहोस्, म पानी ल्याउँछु है। टकटक अगाडि राखिदिनुहोस्, भात लाउँदै आउँछु है। म सुप थप्छु, सुप राखौँ हजुर। ए यहाँ आएन है, ल एकछिन पक्नुहोस् है जरा। हजुर सुप राखौँ, सुप। ए सुँगुर है, सुप लाउँ है अलिकति सुप। खाना हो ल,
कतिको सान्दै खोर्सानी पिरो छ? पहिला ल्याउनु त अलिक खाने त।
सुप खाउँ हजुर। ए हो लु है, लु है सुप।
खोइ त कुवा खाइछ खानु।
आजको हाम्रो गुन्यु चोला उसना अनि उसनाको साथी मन्सरी। मैले अघि दिउँसो बिजी भएँ बाहिर, दुईजनाको फोटै खिच्नु पाएन। अहिले खाना खाँदाखेरि खिच्ने, खाना खाँदाखेरि सरी फोटो भिडियो खिच्नु पाइनँ, सरी होइन, अहिले खिच्नु पाएको छु।
सरी भन्नु न।
भरि अलिकति यहाँ दुईजना अगाडि थियो। अनि दुईजनाले यहाँ कस्तो लागिरहेछ उसना?
राम्रो।
राम्रो लागिरहेछ? यस्तो पैसा कति भयो आज? गनेको छैन? ऊ मन्सरीको कति भयो पैसा?
थाहा छैन मलाई।
गर्नु छैन, गर्नु भएको छैन है, धेरै भएको छ। लु खाना मजाले खानु है। खोइ नजिक बस न हौ दुईजना। मन्सरी त मासु नखाँदो रहेछ नि त, बिचमा पैसा छ।
बिचमा पैसा छ, बिचमा पैसा छ, त्यसरी नबसेर।
यता हेर त दुईजना। लु ल कार्यक्रम चाहिँ सकियो। अब यो बेलुकाखेरिको रमाइलो रमझम है, अँधेरो भएर हामीले खानाहरू चाहिँ सबै खाइसक्यौँ, अँधेरोमै केही खिच्नु पाएन। अनि अहिले चाहिँ आँगनमा सबै भतेर थन्काएर निस्किएको अवस्था हो।